ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल पुस 9 गते मंगलबार, तदनुसार 24 डिसेम्बर 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे अपार खुसी वा नशामा रहनको लागि देह अभिमानको बिमारीलाई छोडेर प्रीत बुद्धि बन, आफ्नो चाल चलन सुधार। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि अपार खुसी वा नशामा रहनु छ, त्यसको लागि बाबा भन्नुहुन्छ कि देह अभिमानको आफूमा जुन बिमारी छ त्यसलाई छोडेर प्रीत बुद्धि बन्नु छ, बाबाको साथमा बुद्धिलाई जोड्नु छ, आफ्नो चाल चलनलाई पनि सुधार्नु छ। बाबा हामीलाई प्रश्नमा सोध्नुहुन्छ, कुन बच्चाहरूलाई ज्ञानको उल्टो नशा चढ्न सक्दैन? कुन बच्चाहरूलाई ज्ञानको उल्टो नशा चढ्न सक्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, जसले बाबालाई यथार्थ रूपमा चिनेर याद गर्छन्, दिलबाट बाबाको महिमा गर्छन्, जसको पढाइमा पूरा ध्यान छ, उसलाई ज्ञानको उल्टो नशा चढ्न सक्दैन। जसले बाबालाई साधारण सम्झन्छ उसले बाबालाई याद गर्न सक्दैन। याद गर्नेले त आफ्नो समाचार बाबालाई अवश्य पनि दिन्छ। बच्चाहरूले आफ्नो समाचार दिएनन् भने बाबालाई ख्याल चल्छ, बच्चाहरू कहीँ मूर्छित त भएनन्। बाबा हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि विशेष कुन बच्चाहरूलाई ज्ञानको उल्टो नशा कहिले चढ्न सक्दैन? उत्तरमा बाबाले भन्नुभयो कि जसले बाबालाई यथार्थ रूपमा चिनेर याद गर्ने गर्छन्, दिलबाट बाबाको महिमा गाइरहन्छन्। बाबा भन्नुहुन्छ जसको पढाइ पनि एकदम नियमित रहेको हुन्छ, जस पढाइमा राम्रो ध्यान दिन्छ, बाबा भन्नुहुन्छ उसलाई ज्ञानको उल्टो नशा कहिले चढ्न सक्दैन। तर जसले बाबालाई साधारण सम्झन्छ उसले बाबालाई याद पनि गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ जो सच्चा याद गर्ने बच्चाहरूले त बाबालाई हर कुरा, आफ्नो हर स्थितिको समाचार सुनाइरहेको हुन्छ। बच्चाहरूले आफ्नो समाचार यदि दिएनन् भने बाबालाई पनि ख्याल चल्छ कि बच्चाहरू कहीँ मूर्छित त भएनन्, मायाले कहीँ मूर्छित त गर्दैनन् भनेर। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, कोही नयाँ आत्मा आयो भने पहिला उसलाई हद वा बेहदका दुई पिताको परिचय देऊ। बेहदका बाबा अर्थात् बेहदका आत्माहरूका पिता। ती हदका पिता हरेक जीव आत्माका अलग-अलग हुन्छन्। यो ज्ञान पनि सबैले एकरस धारण गर्न सक्दैनन्। कसैले 1%, कसैले 95% धारण गर्छन्। बाबा भन्नुहुन्छ कि यो ज्ञान पनि कसैले 1% मात्रै धारण गर्छ भने कसैले फेरि 95% सम्म पनि धारण गर्छ। त बाबा भन्नुहुन्छ यो त समझको कुरा हो। सूर्यवंशी चन्द्रवंशी घराना हुन्छ नि, राजा रानी तथा प्रजा। प्रजामा पनि सबै प्रकारका मनुष्य हुन्छन्। प्रजा मतलब प्रजा। बाबाले सम्झाउनुहुन्छ यो पढाइ हो, हरेकले आफ्नो बुद्धि अनुसार नै पढ्छ। हरेकलाई आआफ्नो पाठ मिलेको छ। जसले कल्प पहिला जति पढाइ धारण गरेको छ त्यति अहिले पनि पढ्छ। पढाइ कहिल्यै लुकेर रहन सक्दैन। पढाइ अनुसार पद पनि मिल्छ। बाबाले सम्झाउनु भएको छ पछि गएर परीक्षा हुन्छ, परीक्षा बिना ट्रान्सफर हुन सक्दैन। अन्त्यमा सबै थाहा हुन्छ, तर अहिले पनि बुझ्न सक्छौ म कुन पदको लायक छु। हुन त लाजले गर्दा सबैले हात उठाउँछन्, तर बुझ्न सक्छन् यस्तो म कसरी बन्न सक्छु। फेरि पनि हात उठाइदिन्छन्। बाबाले हामीलाई लक्ष्य के हो हरेक बच्चाहरूको भनेर सोद्धाखेरि लक्ष्मी नारायण बन्ने भन्दा हात पनि उठाउँछौँ, तर बाबा भन्नुहुन्छ मनमा त रहन्छ कि म यो कसरी बन्न सक्छु भनेर, फेरि पनि उठाइदिन्छन्। यसलाई पनि अज्ञानै भनिन्छ। बाबाले त तुरुन्तै बुझ्नुहुन्छ, यो भन्दा धेरै अक्कल त लौकिक विद्यार्थीमा हुन्छ। उनीहरूले सम्झन्छन् हामी छात्रवृत्ति लिन लायक छैनौँ, पास हुन्नौँ। उनीहरूले सम्झन्छन् टिचरले जे पढाउँछन् त्यसमा मैले कति अङ्क पाउला, म सम्मानसहित पास हुन्छु। यस्तो कहाँ भन्छन् र? यहाँ त कति बच्चाहरूमा यति पनि अक्कल छैन, देह अभिमान धेरै छ। आउन त यस्तो अर्थात् देवता बन्नको लागि आएका हुन्, तर त्यस्तै चालचलन पनि त चाहियो। लक्ष्मी नारायण बन्ने हो भन्दा त हात उठाउँछौँ, तर बाबा भन्नुहुन्छ अक्कलको साथमा उठाउनुहुन्छ। कुनै देह अभिमान लाजले गर्दा मात्रै होइन, आफूमा चेकिङ पनि गर्नु छ, जाँच पनि गर्नु छ कि म यस्तो बन्न लायक छु कि छुइनँ त, यसको लागि के के गुण हामीमा कमी छ र जुन धारण गर्नुपर्छ भनेर। बाबा भन्नुहुन्छ विनाशकाले विपरीत बुद्धि, किनकि मर्यादा अनुसार बाबासँग प्रीत छैन। बाबा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ विनाशकाले विपरीत बुद्धिको यथार्थ अर्थ के हो। बच्चाहरूले नै पुरा बुझ्न सक्दैनन् भने फेरि अरूले के बुझ्लान्? बाबालाई याद गर्नु यो हो गुप्त कुरा। पढाइ त गुप्त छैन नि, पढाइमा नम्बरवार हुन्छन्, सबैले समान रूपमा कहाँ पढ्छन् र? बाबाले सम्झाउनुहुन्छ अहिले त बच्चै छन्। यस्ता बाबा जो बेहदका बाबालाई 3-3 4-4 महिना पनि याद गर्दैनन्, याद गर्छन् भनेर कसरी थाहा पाउने? बाबा म कसरी चलिरहेको छु, के के सेवा गरिरहेको छु भनेर बाबालाई पत्रसम्म पनि लेख्दैनन्। बाबालाई बच्चाहरूका बारेमा कति चिन्ता हुन्छ, कहीँ बच्चाहरू मूर्छित त भएनन्, कहीँ बच्चाहरू मर्न त मरेनन्, अर्थात् मायाले मूर्छित त गरेनन् भनेर। बाबा भन्नुहुन्छ कसैले त बाबालाई कति राम्रा राम्रा समाचार अर्थात् सेवाको समाचार लेख्छन्। बाबाले पनि सम्झनुहुन्छ बच्चा जीवित रहेछ, सेवा गर्ने बच्चा कहिल्यै छिप्न सक्दैन। बाबाले त हरेक बच्चाहरूको अवस्थालाई जान्नुहुन्छ, कुन चाहिँ बच्चा कस्तो छ। देहाभिमानको बिमारी धेरै कडा हुन्छ। बाबाले मुरलीमा सम्झाउनुहुन्छ कतिलाई त ज्ञानको उल्टो नशा चढ्छ, अहंकार आउँछ अनि याद पनि गर्दैनन्, पत्र पनि लेख्दैनन् भने बाबाले पनि कसरी याद गर्नुहुन्छ? यादबाट याद मिल्छ। जति हामी बाबालाई याद गर्छौँ बाबाले पनि हामीलाई याद गर्नुहुन्छ, बाबाले पनि शक्ति भर्नुहुन्छ। अहिले तिमी बच्चाहरूले बाबालाई यथार्थ रूपमा चिनेर याद गर्छौ, दिलबाट महिमा गर्छौ। कति बच्चाहरूले बाबालाई साधारण सम्झन्छन्, त्यसैले याद गर्दैनन्। भन्न त भन्छन् बाबा भनेर, तर साधारण रूपमा सम्झन्छन्, त्यसैले दिलबाट याद पनि गर्दैनन्। बाबाले कुनै आडम्बर आदि कहाँ देखाउनुहुन्छ र? भगवान उवाच, मैले तिमीलाई विश्वको रजाई दिनको लागि राजयोग सिकाउँछु। तिमीले यस्तो कहाँ सम्झन्छौ? हामीले विश्वको बादशाही प्राप्त गर्नको लागि बेहदका बाबासँग पढ्छौँ। यो नशा भयो भने सदा अपार खुसीको पारा चढिरहन्छ। गीता पढ्नेहरूले भन्न त भन्छन् श्री कृष्ण भगवान उवाच, मैले राजयोग सिकाउँछु। श्री कृष्ण भगवानले भन्नुभयो मैले राजयोग सिकाउँछु भनेर भन्ने गर्छन् दुनियाँमा। उनीहरूलाई रजाई पाउने खुसी कहाँ हुन्छ? गीता पढेर पूरा गर्छन् अनि जान्छन् आफ्नो काम धन्दामा। तिम्रो बुद्धिमा त अहिले छ हामीलाई बेहदका बाबाले पढाउनुहुन्छ। उनीहरूका बुद्धिमा यस्तो आउँदैन।
त्यसैले जो आए भने पनि सबैभन्दा पहिला उनलाई दुई बाबाको परिचय दिनु छ। भन विश्व स्वर्ग थियो, अहिले नर्क बनेको छ। यो कलियुग हो, यसलाई कहाँ स्वर्ग भनिन्छ र? यस्तो त भनिँदैन। सत्ययुगमा पनि छौँ, कलियुगमा पनि छौँ। कसैलाई दुःख पर्यो भने भन्छन् नर्कमा छौँ, कसैलाई सुख भयो भने भन्छन् स्वर्गमा छौँ। यस्तो धेरैले भन्छन् दुखी मनुष्य नर्कमा छन्, हामी त धेरै सुखमा बसेका छौँ, तला तलाका भवन आदि छन्, सम्झन्छन् हामी त स्वर्गमा छौँ। गोल्डन एज आइरन एज एउटै कुरा हो। बाबा भन्नुहुन्छ गोल्डन एज आइरन एज एउटै कुरा हो। यस धरामा नै गोल्डन एज थियो भने अहिले त्यही नै आइरन एज बनेको छ, जसलाई नै स्वर्ग नर्क भन्ने गरिन्छ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला दुई पिताको कुरा बुद्धिमा बसाउनुपर्छ। बाबाले नै स्वयं आफ्नो परिचय दिनुहुन्छ। उहाँ सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? के लौकिक पितालाई सर्वव्यापी भनिन्छ र? अहिले तिमीले चित्रमा देखाउँछौ आत्मा र परमात्माको रूप त एउटै हो, त्यसमा फरक छैन। आत्मा र परमात्मा कुनै सानो ठुलो हुँदैनन्, सबै आत्माहरू हुन्। उहाँ पनि आत्मा हुनुहुन्छ। उहाँ सदा परमधाममा रहनुहुन्छ, त्यसैले उहाँलाई परम आत्मा भनिन्छ। सबैभन्दा परम त्यो उच्च घर, त्यो उच्च धाममा रहनेवाला, सदा परम स्थितिमा रहनेवाला आत्मा अर्थात् परम आत्मा। तिमी आत्माहरू जसरी आउँछौ म त्यसरी आउन्न। बाबा भन्नुहुन्छ जसरी हामी आत्माहरू यस धरामा आउँछौँ त्यसरी बाबा आउनुहुन्न। म अन्त्यमा आएर यस तनमा प्रवेश गर्छु। यो कुरा कुनै बाहिरकाले बुझ्न सक्दैनन्। कुरा धेरै सहज छ। फरक केवल यति छ कि बाबाको ठाउँमा वैकुण्ठवासी श्री कृष्णको नाम राखिदिएका छन्। कि श्री कृष्णले वैकुण्ठबाट नर्कमा आएर राजयोग सिकाए? श्री कृष्णले कसरी भन्न सक्छन् देहसहित म एकलाई याद गर? देहधारीको यादबाट पाप कसरी काटिएला? श्री कृष्ण त एक साना बच्चा अनि कहाँ म साधारण मनुष्यको वृद्ध तनमा आउँछु? कति फरक छ। यो एकज भूलको कारण सबै मनुष्यहरू पतित कंगाल बनेका छन्। न म सर्वव्यापी छु न श्री कृष्ण सर्वव्यापी छन्। सबै शरीरमा आत्मा सर्वव्यापी छ। हो हरेकमा आत्मा आत्मा भनेछ, तर परमात्मा त हुनुहुन्न। मेरो त आफ्नो शरीर पनि छैन। बाबा भन्नुहुन्छ मेरो त आफ्नो शरीर पनि छैन। सबै आत्माको आफ्नो शरीर छ। नाम हरेक शरीरको अलग अलग हुन्छ। न मेरो शरीर छ न मेरो शरीरको कुनै नाम छ। मैले त वृद्ध शरीर लिन्छु अनि यिनको नाम परिवर्तन गरेर ब्रह्मा राखेको छु। मेरो नाम त ब्रह्मा होइन, मलाई सदा शिव नै भन्छन्। म नै सबैको सद्गति दाता हुँ। आत्मालाई सबैको सद्गति दाता भनिँदैन। परमात्माको कहिल्यै दुर्गति हुन्छ र? आत्माको नै दुर्गति र आत्माको नै सद्गति हुन्छ। यी सबै कुरा विचार सागर मन्थन गर्नको लागि हुन्, नत्र अरूलाई कसरी सम्झाउने? तर माया यस्तो जित्नै कठिन छ जसले बच्चाहरूको बुद्धि अगाडि बढ्न दिँदैन। दिनभरि फाल्तु कुरामा नै समय खेर फाल्छन्। बाबाबाट टाढा गर्नको लागि मायाले कति कोसिस गर्छ, कति बच्चाहरू त टुट्छन्। बाबालाई याद नगर्नाले अवस्था अचल अडोल हुन पाउँदैन। बाबाले घरिघरि उठाउनुहुन्छ, मायाले लडाइदिन्छ। बाबा भन्नुहुन्छ कहिल्यै हार खानु हुँदैन, कल्प कल्प यस्तो हुन्छ, कुनै नयाँ कुरा होइन। माया जित अन्त्यमा बनिन्छ नै।
रावण राज्य समाप्त हुनु नै छ, फेरि हामीले नयाँ दुनियाँमा राज्य गर्छौँ। कल्प कल्प मायाजीत बनेका छौँ। बाबा हामीलाई उमङ्ग दिलाउनुहुन्छ। बच्चाहरूमा यस्तो सङ्कल्प आउनुपर्छ, विचार सागर मन्थन हुनुपर्छ कि कल्प कल्प हामी नै मायाजीत बनेका छौँ र हामी नै बन्नेछौँ। अनगिन्ती पटक नयाँ दुनियाँमा राज्य गरेका हौँ। बाबा भन्नुहुन्छ बुद्धिलाई सदा व्यस्त राख्यो भने सदा सुरक्षित रहनेछौ। यसैलाई स्वदर्शन चक्रधारी भनिन्छ। बाँकी यसमा हिंसा आदिको कुरा छैन। ब्राह्मण नै स्वदर्शन चक्रधारी हुन्छन्, देवताहरूलाई स्वदर्शन चक्रधारी भनिँदैन। पतित दुनियाँको रसम रिवाज र देवी देवताहरूको रसम रिवाजमा धेरै अन्तर छ। मृत्यु लोकवासीले नै पतित पावन बाबालाई बोलाउँछन्, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्, पावन दुनियाँमा लैजानुहोस्। तिम्रो बुद्धिमा छ आजभन्दा 5000 वर्ष पहिला नयाँ पावन दुनियाँ थियो, त्यसलाई सत्ययुग भनिन्छ। त्रेतालाई नयाँ दुनियाँ भनिँदैन। बाबाले सम्झाउनु भएको छ, यो हो फर्स्ट क्लास, त्यो हो सेकेन्ड क्लास। बाबा भन्नुहुन्छ सतयुग हो फर्स्ट क्लास स्वर्ग भने त्रेता युगमा छ सेकेन्ड क्लास। बाबा भन्नुहुन्छ एक एक कुरा राम्ररी धारण गर्नु छ, जो कसैले आएर सुने भने छक्क पर्छन्, कसै कसैले आश्चर्य पनि मान्छन्, तर पुरुषार्थ गर्ने फुर्सदै हुँदैन। कसैलाई ज्ञान सुन्दा अचम्म पनि लाग्छ, राम्रो पनि लाग्छ, तर बाबा भन्नुहुन्छ फेरि उनीहरूलाई पुरुषार्थ गर्ने फुर्सदै हुँदैन। फेरि सुनेका छन् पवित्र बन्नै पर्छ। यो काम विकारले नै मनुष्यलाई पतित बनाउँछ, त्यसलाई जित्नाले तिमी जगतजित बन्छौ, तर काम विकार उनीहरूको पुँजी जस्तै हुन्छ, त्यसैले त्यो शब्द बोल्दैनन्, केवल भन्छन् मनलाई वश पार। बाबा भन्नुहुन्छ दुनियाँमा पनि काम महाशत्रु हो भनेर त भन्ने गरिन्छ, तर यसको बारेमा राम्रोसँग बुझाउँदैनन्, बोल्दैनन्, केवल भन्ने गर्छन् फेरि मनलाई वशमा राख्नु छ भनेर। तर मन अमन तब हुन्छ जब शरीरमा हुँदैन, तर मन अमन त कहिल्यै हुँदैन। कर्म गर्नको लागि देह मिल्छ भने कर्मातीत अवस्थामा कसरी रहनेछौ? कर्मातीत अवस्था भनिन्छ मुर्दालाई। जीवन छँदै मुर्दा बन्नु अथवा शरीरबाट अलग हुनु। बाबाले तिमीलाई शरीरबाट अलग हुने पढाइ पढाउनुहुन्छ। शरीरबाट अलग आत्मा छ। बाबा भन्नुहुन्छ शरीरबाट त आत्मा अलग नै छ। आत्मा परमधाम निवासी हो। आत्मा शरीरमा आयो भने त्यसलाई मनुष्य भनिन्छ। जब आत्मा शरीरमा प्रवेश गर्छ तब पूर्ण रूपमा मनुष्य भनिन्छ, अर्थात् जीव आत्मा भनिन्छ। बाबा भन्नुहुन्छ शरीर मिल्छ नै कर्म गर्नको लागि, एक शरीर छोडेर कर्म गर्नको लागि फेरि अर्को शरीर लिनुपर्छ। शान्ति त तब हुन्छ जब शरीरमा हुने छैनौँ। मूल वतनमा कर्म हुँदैन, सूक्ष्म वतनको त कुरै छैन। सृष्टिको चक्र यहाँ घुम्छ, अर्थात् यस मनुष्य सृष्टिमा घुम्छ। बाबा र सृष्टि चक्रलाई जान्नु यसैलाई ज्ञान भनिन्छ। सूक्ष्म वतनमा न सफा पोसाकधारी, न सजी सजाऊ, न नाग हार पहिरिएका शङ्कर आदि नै हुन्छन्। बाबा भन्नुहुन्छ बाँकी ब्रह्मा र विष्णुको रहस्य पनि बाबाले सम्झाइरहनुहुन्छ। ब्रह्मा यहाँ छन्, विष्णुका दुई रूप पनि यहाँ छन्। केवल त्यो साक्षात्कारको पाठ ड्रामामा छ, जुन दिव्य दृष्टिद्वारा देखिन्छ। बाबा भन्नुहुन्छ विकारी आँखाले पवित्र चिज देखिँदैन। यो अहिलेको समयमा हाम्रो आँखा विकारी छ, त्यसैले विकारी आँखाद्वारा पवित्र कुराहरू देखिनमा आउँदैन। अच्छा, मीठे मीठे सिकेले बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, आफूले आफैलाई सदा सुरक्षित राख्नको लागि बुद्धिलाई विचार सागर मन्थनमा व्यस्त राख्नु छ। स्वदर्शन चक्रधारी बनेर रहनु छ, फाल्तु कुरामा समय गुमाउनु छैन। बाबा हामीलाई धारणा 1 मा भन्नुहुन्छ कि आफूले आफैलाई मायाबाट सदा सुरक्षित राख्नु छ भने त्यसको लागि बाबा हामीलाई युक्ति बताउनुहुन्छ कि बुद्धिलाई विचार सागर मन्थनमा सदा व्यस्त राख्नु छ, स्वदर्शन चक्रधारी बनेर रहनु छ, बाँकी व्यर्थ फाल्तु कुरामा समय आफ्नो गुमाउनु छैन। धारणा 2 मा बाबा भन्नुहुन्छ, शरीरदेखि अलग रहने पढाइ जुन बाबाले पढाउनुहुन्छ त्यही पढ्नु छ। मायाको फोर्सबाट बच्नको लागि आफ्नो अवस्था अचल अडोल बनाउनु छ। शरीरदेखि अलग अशरीरी रहने पढाइ जुन बाबाले हामीलाई पढाउँदै हुनुहुन्छ यही नै हामीले पढ्नु छ, यसलाई नै धारण गर्नु छ। मायाको फोर्सबाट आफूलाई बचाउनको लागि सदा आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, ब्रह्मा बाबा समान लक्ष्यलाई लक्षणमा ल्याएर प्रत्यक्ष उदाहरण बन्ने सर्वको सहयोगी भव। ब्रह्मा बाबा समान लक्ष्यलाई लक्षणमा ल्याएर प्रत्यक्ष उदाहरण बन्ने सर्वको सहयोगी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसरी ब्रह्मा बाबाले स्वयंलाई निमित्त उदाहरण एक्जाम्पल बनाए, सदा यो लक्ष्य लक्षणमा ल्याए, जो ओटे सो अर्जुन, जसले गर्छ उही अर्जुन हो। अर्थात् जसले पहिले आफ्नो पाइला चाल्छ, केही गर्नमा हिम्मत राख्छ, उसैलाई बाबाले अर्जुनको टाइटल दिनुहुन्छ। यसैबाट नम्बर 1 बने। त्यसैगरी बाबालाई अनुसरण फलो फादर गर, कर्मद्वारा सदा स्वयं जीवनमा गुणमूर्त बनेर प्रत्यक्ष नमुना स्याम्पल बनेर अरूलाई सहज गुण धारण गर्न सहयोग देऊ। यसलाई भनिन्छ गुणदान। दानको अर्थ नै हो सहयोग दिनु। कुनै पनि आत्माले अब सुन्नुको सट्टा प्रत्यक्ष प्रमाण देख्न चाहन्छ, त्यसैले तिमीले पहिले स्वयंलाई गुणमूर्त बनाऊ। त्यसरी बाबा हामीलाई सर्व आत्माहरूलाई गुणमूर्त बनाउनको लागि सहयोग दिनेवाला सर्वको सहयोगी आत्माको वरदान दिँदै विशेष भन्नुहुन्छ कि ब्रह्म बाबा समान बाबाले जसरी लक्ष्यलाई लक्षणमा ल्याएर आफ्नो प्रत्यक्ष उदाहरण बन्नुभयो, त्यस्तै आफू बन्ने लक्ष्य राख्नु छ, फलो फादर गर्नु छ, आफ्नो कर्मद्वारा स्वयं जीवनमा गुणमूर्त बनेर बाबा भन्छ सर्व आत्माहरूको लागि गुणमूर्त बन्ने त्यो प्रेरणा दिनेवाला सर्वको सहयोगी आत्मा बन्ने आज वरदान दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सर्वको निराशाको अन्धकारलाई हटाउनेहरू नै ज्ञान दीपक हुन्। सर्वको निराशाको अन्धकारलाई हटाउनेहरू नै ज्ञान दीपक हुन्। ओम शान्ति।